2072 सालको भूकम्पपछि हाम्रा विद्यालय भवनका सबै संरचनाहरू क्षतिग्रस्त भए। त्यसपछि लगत्तै 73-74मा हाम्रो विद्यालय नमुना विद्यालय विकास कार्यक्रम अन्तर्गत छनौट भयो र नमुना विद्यालयको बजेट जुन वार्षिक रूपमा हामीलाई आउने जुन भौतिक निर्माणतर्फको बजेट प्रयोग गरेर हामीले यो विद्यालय भवन अहिले नवनिर्मित विद्यालय भवन निर्माण गरिसकेको छौँ। यो विद्यालय भवनको 4 करोड 6 लाखको यसको टोटल कस्ट थियो। त्यसमा साबिरा कन्स्ट्रक्सनद्वारा यो भवन निर्माण गरिएको हो र निर्माण कम्पनीले यो भवनलाई जुन 2 वर्षको अवधिमा सम्पन्न गर्ने भन्ने किसिमको हाम्रो एग्रिमेन्ट थियो, तर उनीहरूले 1 वर्ष अगाडि नै भवन निर्माण कार्य सम्पन्न गरिसकेका छन् र यो भवनको अहिले कुल लागत 3 करोड 6 लाख निस्केको छ र साथै भवन भर्खर सम्पन्न भएको र वार्षिक उत्सव कार्यक्रम छ र त्यो कार्यक्रमको अवसर पारेर हामी विद्यालय भवन उद्घाटन गर्न गइरहेका छौँ। र यो विद्यालय भवनमा हाम्रोमा 24वटा कोठा छ। यो विद्यालय भवन बनिसकेपछि अब हाम्रा धेरै विद्यार्थीहरूलाई हामीले एउटै भवनमा राखेर अध्यापन गराउन सक्छौँ। त्यसपछि अब भवनमा धेरै यो विद्यार्थीहरूलाई क्लास वाइज रूपमा बसाइ व्यवस्थापन गर्ने, त्यसको फर्निचरको व्यवस्थापन गर्ने, यो सबै गर्दाखेरि विद्यार्थीहरूले यसलाई राम्रो त मानिरहेका पनि छन्। यसलाई अब हामी विद्यार्थीको एउटा अवसरको रूपमा पनि लिएको छौँ। हाम्रो यो विद्यालयको आकर्षण र हाम्रो विद्यार्थीहरूको जुन यसले प्रयोग गर्ने उनीहरू उत्साहित पनि भएका छन् र कहिले भवन उद्घाटन होला र हामी त्यसमा चाहिँ बस्ने भन्ने किसिमको भइरहेको छ।